दर्शकवृन्द, श्रीमती निगार खान्छु भनेर निस्केको निस्केको निस्केकै भयो अनि अहिले लापत्ता छ भने यी बाउ छोरी चाहिँ आफ्नो श्रीमती खोज्दै खोज्दै उहाँ सडक सडक हिँडिरहेको अवस्था छ। तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
कञ्चन तामाङ।
कञ्चन तामाङ। तपाईँको चाहिँ?
राई।
राई हो। के नाम तपाईँको?
कुमार राई।
कुमार राई। तपाईँको श्रीमतीले के भनेर छोडेको र गएको अरे?
त्यही अब माइतबाट निगार खान्छु भनेर दिउँसोतिर हिँडेको अरे, त्यहाँदेखि हराएको अरे हो।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म काममा थिएँ।
के काम गर्नुहुन्छ?
म यस्तै घर बनाउने काम, मजदुर।
घर बनाउने काम, मजदुर। अहिले कति दिन भयो श्रीमती हराएको चाहिँ?
आज सोमबारदेखि हराएको, आज 7 दिन।
7 दिन भयो। कहाँ छु भन्थ्यो, के भन्थ्यो?
उसले भन्छ मेरो कल रिसिभ गर्दैन, अरूकोबाट कल गर्दाखेरि म के अरे गएकै हुँ भनौँ। अनि मैले कति रुएँ, कति चिच्याएँ,
यता हेरेर बोल्नु न। अनि केही भनेन तपाईँले रोएर कराउँदा बोल्दा पनि?
जेसुकै गर, जे गर, मलाई केही नभन्, त्यसरी भनौँ।
अहिले छोरी र तपाईँ मात्रै हुनुहुन्छ। तपाईँ कामबाट आउँदाखेरि श्रीमती अरूसँग पनि बोल्थ्यो?
एकचोटि बोल्थेँ, मैले चान्स पनि दिएको थिएँ, माया लागेर चान्स दिएको थिएँ। हुन त उसलाई मैले सानैमा बिहे गरेको, चान्स दिएको थिएँ। अब त्यसो नगरे भनेको थिएँ, उसले मलाई मानेको थियो, गरेको थिएन, बोल्न छोडेको थियो। फेरि केटाले दुनियाँ आइडी बनाएर, टिकटक आइडी बनाएर फकाएको छ।
माइत चाहिँ कहाँ हो तपाईँको ससुराल चाहिँ?
मेरो माइती लक्ष्मीपुर यता लक्ष्मीपुर स्कुल पछाडि पर्छ ससुराली।
ससुराल चाहिँ? अनि ससुरालीहरूले चाहिँ के भन्दैछन्?
ससुरालीबाट त खोजी नि दिने गर्दिनँ भन्दैछ।
तपाईँ चाहिँ खोज्न कहाँ कहाँ जानुभयो? त्यो चिया नटेक्नु।
खोज्नु त मैले कति खोजेँ खोजेँ,
कहाँ कहाँ जानुभयो?
के बुधबारे हरे बुधबारे 4 चोटि गएँ, दमक पनि गएँ एकचोटि,
भेट्नु भएन।
पत्तै लागेन।
अनि तपाईँको घर चाहिँ कता
मेरो घर यहाँ अर्जुनधारा 6 पर्छ।
हो? उसले पहिला पनि म निस्केर जान्छु भन्थ्यो?
कुनै रिसले भन्थ्यो
के के भन्थ्यो?
म तँलाई छोडेर जान्छु भन्थ्यो। अनि मैले भन्थेँ अब यदि छोडेर मलाई अरूको साथमा गइस् भने, म जिस्केर भन्थेँ, यदि गएछ भने तेरो शरीरको जसले तेरो शरीरलाई जसले टच गर्छ त्यसको रुपियाँ के अरे पैसा चाहिँ 5 करोड चाहिँ दिनुपर्छ मलाई भन्थेँ मैले जिस्केर। यसले भन्थ्यो त्यत्रो त त्यत्रो तँलाई कसले दिन्छ अरे, 20 लाख रुपियाँ भइदियो भन्ने कुरा गर्दथ्यो।
अनि 20 लाख चाहिँ दिन्छ अरे?
खै दिन्छ थाहा छैन मलाई चाहिँ होइन। र पनि हप्ता दिन हराए पनि र पनि मैले अब छोरीको लागि भने स्वीकार्नुपर्छ,
अब यदि म अर्कैसँग गएकै हो भनेर अर्को केटासँगै थियो भने चाहिँ के गर्ने? स्वीकार्ने तपाईँ?
नानीको लागि त स्वीकार्नुपर्छ।
भनेपछि स्वीकार्ने नै हो तपाईँ।
कञ्चन त जहाँ भए पनि आइज घरमा,
कञ्चन हो नाम? भन्नु भन्नु, यो भिडियो हेरिरहेको छ भने तपाईँको श्रीमती कञ्चनलाई
जहाँ भए पनि आइदेऊ घरमा, नानी विचलित नपार्देऊ। अब तिमीले त्यसरी आफ्नो गलत बाटो चुनिहाल्यौ र पनि तिमीलाई म अझै माफी दिन्छु, आइदेऊ नानीको लागि भए पनि तिमीलाई म स्वीकार्नु पर्ने हुन्छ।
स्वीकार्नु पर्ने हुन्छ। अनि
मैले भात नखाएको 7 दिन भइसक्यो,
आमा बुढी गएपछि अनि 7 दिनसम्म के खाँदै बस्नु भएको छ?
के गरौँ त, मन भुलान त रक्सी खाएको थिएँ।
श्रीमतीले छोडेर गएपछि 7 दिनसम्म भात खानु भएको छैन, रक्सी मात्रै खाइराख्नु भएको छ। ओहो, योभन्दा पहिला त राम्रैसँग काम गरेर तपाईँले राम्रैसँग पैसा दिनुहुन्थ्यो होला नि त।
पैसा त अब पैसामा राम्रो एक रुपियाँ पैसा लाग्दैन थियो होइन, अब तपाईँले कमाउँथे सबै दिन्थे। उसले मलाई 10 रुपियाँको एउटा केही भोला किनिदिए भन्दा पनि किनिदिँदैन थिएँ। उसले के अरे उसले आफै गर्थे, आफै के आफ्नो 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 जे चाहिन्छ त्यसले त्यो किन्थेँ। मैले उसलाई सबै थोक पुरा गरिदिएको थिएँ। मैले सुख राखेको थिएँ। सानोमा म सुखलाई 9 वर्ष राखेँ, त्यसलाई सुक्खामा राखेको मैले।
हजुर।
एउटा सिङको धरी पनि मैले बात के अरे भाँच्नु लगाएको थिइनँ,
अनि उसले एक्कासी त्यो तपाईँले यति धेरै माया गर्नुहुँदो रहेछ, एक्कासी चाहिँ कसरी छोडेर गयो? त्यो दिन तपाईँहरूको ठाक्टाठुटु केही भएको थियो
थिएन। हामी सल्लैले त हामी के अरे ससुराले ल्याएको, सल्लैले
सल्लाहले? तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
ल्याएको काम के अरे त्यहाँदेखि म काममा गएँ।
ससुरालीदेखि काममा जानुभयो?
उसले 50 रुपियाँ दिएको थियो, के अरे 10 रुपियाँको चौचो खाएर काम गरेँ दिनभरि।
अहो, दिनभरि 10 रुपियाँको चौचो खाएर काम गर्नुभयो। अनि तपाईँ काममा जानुभयो?
अनि उसलाई 40 रुपियाँ ल्याएर फेरि दिएँ, के अरे 40 रुपियाँ ल्याइदिएको थिएँ।
ए, उसले 10 रुपियाँ दियो, के अरे 50 रुपियाँ दियो, 10 रुपियाँको चौचो खानुभयो, भरे 40 रुपियाँ फर्काएर ल्याउनु भयो।
मान्छे फरार। आउँदा आउँदा मान्छे पनि छैन।
त्यो 40 रुपियाँ फिर्ता दिन्छु भन्दा मान्छे छैन। ओहो, हेर्नुहोस् यो भिडियो उहाँको श्रीमती कञ्चनले हेर्दै हुनुहुन्छ भने यति सोझो श्रीमान, तपाईँले 50 रुपियाँ दिनुभएछ, 10 रुपियाँको चाउचाउ खाएर 40 रुपियाँ फर्काएर लिएर आउँदाखेरि तपाईँ हुनुहुन्न थिएछ। अब कहाँ जानुभयो होइन? अब यति राम्रो छोरी छ, छोरीको नाम के हो?
सृष्टि।
सृष्टि। मम्मीले चाहिँ कहाँ जान्छु भन्नुहुन्थ्यो?
अन्तरेसित।
अन्तरे? कहाँको अन्तरे?
ए नदिल्ली भयो।
को? नदिन लिम्बू?
अर्कोसित।
नवीन के नाम भन्नुभयो?
भन्नु त।
नरेन लिम्बू।
नरेन। अनि त्यो नरेन लिम्बू आउँथ्यो त्यहाँ घरमा?
आउँदैन कि आउँदैन थिए।
तपाईँले चाहिँ कसरी चिन्नुभयो नरेन लिम्बूलाई चाहिँ?
मलाई थाहा भएन नि त, मैले फोटो देखेँ नि त त्यसको।
ए, कसको फोनमा?
मम्मीको।
मम्मीको फोनमा। अनि मम्मीले भेट्न जानुहुन्थ्यो?
जानु कहिलेकाहीँ जानुहुन्थ्यो, जानु हुँदैन थियो।
ए, तपाईँले चाहिँ देख्नु भएको छ कि छैन नरेन लिम्बूलाई?
छ। अनि
हो, कति ज्ञानी हो। के नाम हो तपाईँको?
सृष्टि राई।
सृष्टि राई हो। कतिमा पढ्दै हुनुहुन्छ नि?
वानमा।
वानमा। ओहो, यति ज्ञानी छोरी हुनुहुँदो रहेछ। अनि मम्मीलाई त धेरै माया लाग्छ होला नि तपाईँको?
लाग्छ कि लाग्छ।
मम्मीले चाहिँ गरेन होला,
अँ।
तपाईँलाई चाहिँ धेरै लाग्छ मम्मीको माया?
अँ।
ए, अनि मम्मीले चाहिँ किन यसरी यति धेरै माया गर्दा गर्दै पनि किन छोडेर जानुभएको होला नि?
लुगा किन्न जान्छु भन्दै थियो, भाग्नु भयो नि त।
अँ, ए हो र, कस्तो निष्ठुरी मम्मी रहेछ नि।
अँ।
हेर्नुहोस्, कञ्चन तामाङ राई, तपाईँको छोरी यति राम्री हुनुहुँदो रहेछ, यति प्यारी छोरी, लुगा किन्छु भनेर जानुभएको रहेछ अनि भाग्नु भएछ है। अब यो छोरीको मनमा के बितिरहेको होला? अब छोरीलाई यतिसम्म थाहा रहेछ कि तपाईँ कोसँग बोल्नुहुन्छ अनि कहाँ जानुभयो भन्ने कुरा, तर पनि तपाईँको छोरीले तपाईँलाई बोलाइरहेको अवस्था छ है। र यति राम्री छोरी, यति ज्ञानी छोरी तपाईँको हुँदाहुँदै तपाईँको सम्पत्ति नै यही छोरी हो र तपाईँले चाहिँ किन बुझ्नु भएन, किन यसरी बुद्धि बिगारेर हिँड्नुभयो होइन? अचम्म लागिरहेको छ। श्रीमान पनि सोझो रहेछ, यी छोरी साथमा डुलाई डुलाई रुँदै रुँदै सडक सडक हिँडिरहेको छ। अब योभन्दा पनि अरू तपाईँलाई के चाहियो? पैसा सम्पत्ति भन्ने कुरा त कमाउँदै जाने हो, जुटाउँदै जाने हो। तपाईँले पनि त साथमा साथ, काँधमा काँध मिलाउनु पर्यो, काम गर्नु पर्यो। छोरीको भविष्य, तपाईँहरू दुईजनाको छोरीको भविष्य श्रीमान श्रीमती दुईजना मिलेर बनाउनु पर्ने अवस्थामा तपाईँले चाहिँ यसरी चटक्कै छोडेर जानुभयो है। त्यसको लागि चाहिँ एकदमै ठुलो गल्ती गर्नुभयो तपाईँले। तपाईँको श्रीमानको आँसु रोकिएको छैन, हो किन भन्नुहोस् त? उहाँले चाहिँ काम गर्नुहुन्न थियो तपाईँको श्रीमानले, श्रीमतीले चाहिँ
गर्नु रहेछ,
किन काम नगरेको रे त?
नलगाएको नि
ए, काममा नलाएको, तपाईँले त्यति धेरै माया गर्नुभएको, अनि काम चाहिँ एकछिनको गर्दैन थियो?
कामै लगाउँथेँ यसको,
अँ
हरेक चिज गरिदिन्थेँ म होइन।
अँ,
अहिले सुत्केरी हुँदा पनि मैले सबै गर्थेँ। मैले 7 महिना उसको चाक धोइदिएको पनि हो होइन।
7 महिना के धोइदिएको?
चाक
अँ, तर पनि त्यो माया बुझेन। अनि 7 महिनासम्म त्यत्रो स्याहार्नु भयो, अनि पछि पनि काम लाउनु भएन।
लगाएन भने काम फिटिको लागेको छैन, उसको आफ्नो विचारले गराउनु गऱ्यो, नगरेन गरेन होइन। र पनि उसलाई पैसा धेरै खोज्ने गर्थ्यो, र पनि मैले पैसा ल्याएर दिन्थेँ, हरेक चिजमा पैसा पुरा गर्थेँ। हप्तामा पैसा थाप्दा पनि अलिकति पैसा कम भयो भने रिसाउँथ्यो, पैसा यति 30 कसलाई 30 भन्थ्यो।
ए
र पनि म हप्तामा चाहिँ त्यो अर्को पैसा म साथीहरूसँग मागेर भए पनि थपेर त्यसलाई त्यो ल्याएर दिन्थेँ। भाइ मैले पैसा यसरी चलाएको थियो साथीले, त्यही भएर थपेर ल्याइदिएँ दिएँ भन्थेँ र फकाउँथेँ। तर म कहिले कञ्चनलाई मैले कहिले एक थप्पड पनि हानेको छुइनँ, तर यसले चाहिँ मलाई कुट्थ्यो होइन। र पनि बुढी भएर चाहिँ हाँस्छु र
ए उसले कुट्थ्यो, तपाईँ बुढी भनेर हाँसेर बस्नुहुन्थ्यो। तर अहिले पहिला त हातले कुट्यो कुट्यो, अहिले त एकैतालमा लातै हानेछ त नि, होइन?
के गर्नु अब बुद्धि बिगारिहाल्यो। र पनि अब के भन्छु भने म चाहिँ तँ जहाँ भए पनि आइज, तँलाई म स्वीकार्छु, छोरीको लागि तँलाई स्वीकार्नै पर्छ,
ऊ 10 जनासँग पहिला जाओस्, तर पनि तपाईँ छोरीको लागि स्विकार्ने।
छोरीलाई स्वीकार्नै पर्छ, मैले मेरो बाध्यता नि हो। अब नानी ठुलो भएको त्यो अब 12-13 वर्ष भएको गएको भए तँलाई त म डिसर्भ गरिदिनु पनि थिएँ।
कति वर्ष पुग्दैछ नानी?
नानी अहिले 6 महिना हुँदैछ।
6 वर्ष मात्रै? ए अब यस्तो राम्रो परिवार हुँदाहुँदै होइन, तपाईँको श्रीमतीले अब बाटो बिगारिहालेछ। अनि उता ससुरालीमा तपाईँले सोध्नु भएन तपाईँहरूको छोरी त्यसरी हरायो, अब नानीको बिजोग हुने भयो, म काममा जान नसक्ने भएँ भनेर के भन्नु भएन? उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूलाई मैले भनेको जाउँ बाबु अब खोजौँ, तपाईँको चेली हो, तपाईँको छोरी हो, म त ज्वाइँ हो, खोज्नुपर्छ होइन, मैले मात्रै बल गरेर हुँदैन, तपाईँले पनि बल गर्नुपर्छ भन्दा ससुरले के भन्नुहुन्छ भने म खोज्दिनँ, म खोज्दिनँ, म खोज्दिनँ, उहाँले त्यस्तो भन्नुहुन्छ। त्यसो भन्दाखेरि म मेरो मनमा बसिरहेको छु,
तपाईँ आफै जे गर्नु गर्नु भन्छ। योभन्दा पहिला चाहिँ कहाँको केटाहरूसँग बोल्थ्यो,
बोल्दैन थियो।
अनि एक्कासी चाहिँ कसरी भागेछ त?
एक्कासी न अब यिनीहरूलाई पनि थाहा होला, अब पछि आएपछि यिनीहरूलाई आफै गरिहाल्छ।
तपाईँलाई चाहिँ कसरी थाहा भयो श्रीमती चाहिँ केटासँगै गयो भन्ने कुरा चाहिँ?
अनि उसको टिकटकमा हालेको छ, बोकैदा फोटोहरू हालेको छ, मैले कल गरेँ, म के अरे गएकै हुँ, म कसरी आउनु भन्छ।
अब जसरी गयो त्यसरी आउनु भन्नु नि, जे हुनु त भइसक्यो, म स्वीकार्छु भन्दाखेरि।
मैले भनेको पागलपन नगर भन्छ होइन।
ए अँ, पागलपन त अब उसले गरे वा तपाईँले गरे?
उसले चाहिँ मलाई चाहिँ भने पागलपन त नगर भन्छ त्यसले होइन।
अँ
र पनि मैले के अरे मैले भने यदि मैले मिडिया हालेँ भने आफै सोच कसको बेइज्जत, म त छोरा मान्छे, म त अगाडि बोल्ने मात्र हो, तर बेइज्जत तेरो हुन्छ, टपक्क न आइज, तर स्वीकार्छु, हराएर म साथीकोमा गएको छ भनिदिन्छु, टपक्क न आइज स्वीकार्छु, म तँलाई राख्छु, नानी हेर बस खा, कमाउनु ल्याउनु दिने काम मेरो हो, तँलाई मैले कुनै दुःखमा राखेको छैन, सुखमा राखेको तँलाई पनि थाहा छ, टपक्क न आइज
भनेको
भनेको।
सुनेन, तर
त्यसै गर, मिडिया लगाएछ भने तँलाई म के गर्छु भन्दै थियो, के गर्छ मलाई थाहा छैन।
के गर्छ अरे? ल ठिक छ, अब तपाईँले त बोलाउनु भयो, भिडियो त लाउँदैछौँ होइन। अब हेरौँ कञ्चन तामाङ राईले चाहिँ के गर्दो रहेछ, हामी पनि हेर्नु मन लागिरहेछ होइन। र म तपाईँलाई।